Hello, welcome to my vlog. आज चाहिँ हावा चलिरहेको छ, त्यो खतरा हावा चलेको, यस्तो हावा चल्छ है त साउदी अरेबियामा चाहिँ। यस्तो खतरा हावा चलेको आमा। हावा। हजुर, अब म काममा जानुलाई निस्किसकेको हो कोठाबाट चाहिँ। बाहिरको मौसम चाहिँ आज हावा चलिरहेको रहेछ। राति पानी पनि परेछ, तर त्यस्तो ठुलो पानी पर्न सकेन। ठुलो पानी नै परेको भए फाइदा हुन्थ्यो, गर्मी लाग्थ्यो भन्ने आशा। जाडोले गर्दाखेरि घाँटी बसेर ठिक भएको छैन अझै पनि, हप्ता दिन भइसक्यो। यो भ्लग सुट चाहिँ मैले साउदी अरेबियाको अलरास भन्ने ठाउँबाट गरिरहेको छु। र यो मेरो खास भ्लगिङ गर्नुको कारण भनेको चाहिँ अलिकति साउदी अरबको बसाइ कस्तो हुन्छ भन्ने किसिमले, र विदेशमा बस्दाखेरि धेरै मान्छेहरू चाहिँ अलिक समस्यामा पर्छ, अलिकति हुन्छ, धेरै किसिमको समस्या भोग्नुपर्छ, सर्भाइभ गर्न नसक्ने भएकोले गर्दाखेरि त्यही कारणले गर्दाखेरि अलिकति मान्छेहरूलाई मोटिभेट गरौँ। म पनि यस्तै ठाउँमा बसिरहेको छु, यो तरिकाले सर्भाइभ गर्नुपर्छ भन्ने किसिमले चाहिँ मैले त्यो किसिमको चाहिँ यो इन्फर्मेसन खालको भ्लगिङ बनाएको हो। रुमबाट काममा जानुको लागि लाग्छ 20 मिनट, त्यसपछि फर्किनुको लागि लाग्छ 20 मिनट, 40 मिनट, फेरि क्लिन गर्नु पर्यो आधा घन्टा यहीँ जान्छ, 1.5 घन्टा। त्यसपछि काम गर्ने 10 घन्टा त्यहीँ जान्छ, 12 घन्टा त्यहीँ सकियो। त्यसपछि आउने, भात पकाउने, कहिलेकाहीँ मार्केट जाने, त्यो गरिन्छ। साउदी अरेबियाको चाहिँ लगभग दैनिकी जिन्दगी चाहिँ यस्तै नै हुन्छ। यो चस्मा चाहिँ प्रायः मैले लगाइरहेको हुन्छु, किनभनेदेखि अलिकति हावा आउँछ यहाँ, खतरा हावा आउँछ, हावा सँगसँगै धुलो पनि आउँछ, धुलो सँगसँगै फेरि माटो पनि आउँछ। त्यो कारणले चस्मा चाहिँ मैले लगाएको हो। चस्मा नलाउँदा पनि हुन्छ। फेरि यहाँको अलिक भूगोल के छ भनेदेखि एकदम धेरै घाम लाग्छ है। अहिले यहाँ चाहिँ घाम लागिरहेको छैन, यहाँ चाहिँ घाम लागिरहेको छैन, यता पर चाहिँ घाम लागिरहेको छ। उपरतिर चाहिँ एकदम घाम लागिरहेको छ, न घाम लागेको छ न पानी परेको छ, धुम्म धुम्म दिन भइरहेको छ। चिसोले गर्दाखेरि रुघामाघी पनि कहिले छोडेन। 2 हप्ता भयो जब जाडो लागेको तबदेखि रुघामाघी लागेको, अझै निको भएको छैन। चस्मा लगाएपछि हल्का अलिकति आनन्द हुन्छ, अलिकति देख्न सजिलो हुन्छ, त्यही भएर अलिकति राम्रो हुन्छ। बिना चस्मा चाहिँ धेरै गाह्रो हुन्छ, घाममा टल्केर नि।
चस्मा लगाएपछि दामी हुन्छ, शीतल देखिन्छ। सनग्लास हो, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले अब विदेशमा चाहिँ हामीले यसरी काम गरिराखेको छौँ। नेपालमा चाहिँ चुनाव लागिरहेको छ। मैले नजिकबाट निहालिरहेको छु चुनावलाई पनि। नेपालको प्रचार प्रसार हुनेवाला सांसदहरूको हेरिराखेको छु। यसको बारेमा एक दिन म भिडियो बनाऊ भन्ने लागिरहेको हो, किनभनेदेखि हामी विदेशमा हुनेहरूले यो यो कुराहरू फेस गर्नुपर्ने हुन्छ। अब जो जो आएर गइसक्नुभयो उहाँहरूलाई थाहा छ, तर पनि योभन्दा पछि आउनेहरूलाई र बसिरहेकोहरूको लागि चाहिँ अलिकति सहयोग होस् भन्ने तरिकाले र अलिकति विदेश भन्ने बित्तिकै चाहिँ मेन कुरा भनेको चाहिँ अलिकति समय स्पेन्ड गर्नु गाह्रो हुन्छ। आज पनि काम आयो, भोलि पनि काम आयो, पर्सि पनि काममा आयो, सधैँ काम गरिन्छ नि, एकदम बोरिङ हुन्छ हुन चाहिँ। तर पनि कोसिसै गरिरहेको हो अलिकति रमाइलोसँगले बस्नु भन्ने तरिकाले। किनभनेदेखि यस्तो ठाउँ हुन्छ, यहाँ केही कुराको पनि त्यति धेरै मनलाई शान्त पार्नको लागि त्यस्तो कुरै थिएन। काममा आउने हो, कामबाट जाने हो, खाने हो, सुत्ने हो। काममा गयो यल्ला भन्छ, कामबाट फर्क्यो, भात पकायो, खायो, हतार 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 टक्क। अनि जब एक दिन खुसी हुने कुरा आउँछ, महिनामा एक दिन स्यालेरी आउँछ, त्यसै गरी दिनैपछि स्यालेरी आउने कुरा पनि भएन, एक दिनको एक महिना बनाउनु पनि भएन। यो चाहिँ अब साउदी अरेबियाको चाहिँ अलिकति नीति नियमहरू चाहिँ फरक फरक नै हुन्छ। किनभनेदेखि हामी पहिला पहिला आजभन्दा 2 वर्ष अगाडि, 1 वर्ष अगाडि सँगै काम गरेको साथीहरू समय सँगसँगै छुटेर कहाँ कहाँ पुग्नु पर्यो। यसको बारेमा केही भिडियोहरू चाहिँ बनाऊँ भन्ने मैले सोचिरहेको थिएँ, कस्तो कस्तो समस्याहरू आइपर्छ भन्ने तरिकाले। त्यो भएकोले गर्दाखेरि चाहिँ यो घाँसहरू चाहिँ दामी भएछ आजभोलि, कति छिटो बढ्दैछ यो घाँस चाहिँ, झारहरू चाहिँ। अलिक घाम लागिरहेको छ, त्यो भएकोले गर्दाखेरि चाहिँ घाम लाग्यो फेरि लागेको छ भने हरियो देखिँदो रहेछ हौ। यो चाहिँ भयो घाम लागेको। यता हेरो रुखपात केही देखिँदैन, यता हेरो रुखपात केही देखिँदैन। यही बाटोबाट चाहिँ जानु पर्यो, आउनु पर्यो, यही बाटो हो ड्युटी जाने आउने। अब चाहिँ होस्, योभन्दा मेरो भिडियो हेरिराखेको छ भनेदेखि चाहिँ योभन्दा पछि जति पनि मान्छेहरू छ साउदी अरबको बारेमा, उहाँहरूको लागि चाहिँ सजिलो बनाइदिएको छु मैले। उहाँहरूले कति भिडियो हेर्नु भएको छ नभएदेखि विदेशमा हुनेहरूको लागि चाहिँ एकदम धेरै मैले सकेसम्म विदेश बसाइ अनुभव र समस्या पर्दाखेरि कुन तरिकाले सर्भाइभ भन्ने कुरा चाहिँ गर्नुपर्छ। सबैको पीडा उस्तै नै हुन्छ, नदेखाएर नबोलेर मात्रै भन्ने किसिमले चाहिँ मैले यस्तो गरेँ है त। कसलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। कसैलाई कुनै पनि कुराको चाहिँ अलिकति जानकारी छ भनेदेखि, जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ म भिडियो मार्फत भिडियो बनाएर हालिदिन्छु, जानेको बुझेको। लगभग आज पनि अब समय धेरै हुन लागिसक्यो। अब मैले क्यामेरा अफ गरेर भइसकेको छ। दैनिक 12 घन्टा काम गर्नु, त्यसपछि पनि अब आफै पकाउनु, ड्युटी हिँडेर जानु, हिँडेर फर्किनु, सोचे जस्तो सजिलो छैन। त्यो भएकोले गर्दाखेरि विदेश सोचे भन्दा फरक हुन्छ भन्छ र हो पनि। काम नगरी पैसा आउँदैन। अब उनीहरूको पनि व्यापार चल्दैन काम नगरेपछि। अब हामीले मात्रै नगरेको भन्नु हुँदैन। हामीले काम गरेपछि त उनीहरूले त्यही सामान बेच्ने हो, त्यसपछि हामीलाई पैसा दिने हो नि त। त्यो अब लगभग लगभग आजको भ्लग पनि अब कति भइसक्यो समय, 11.5 मिनट भइसकेछ। लगभग अहिले चाहिँ अब यो हप्ता 10 हप्तादेखि त रमजान लाग्छ होला, ड्युटी समय पनि फेरिन्छ, त्यसपछि चाहिँ कम ड्युटी पनि हुन्छ कि भन्ने आशा छ। अर्को हप्तादेखि चाहिँ साउदी अरेबियाको अल्लाह भन्ने ठाउँमा है त मेरो बसाइ चाहिँ। साउदी अरेबियाको डेली भ्लग पनि चाहिँ यो तरिकाले मेरो दैनिक चलिरहेको छ त अहिले चाहिँ। अब चाहिँ क्यामेरा बन्द गरिन्छ, काममा पुग्नु लाग्यो। आजको मेरो 12 घन्टा चाहिँ यसरी बित्छ है त अब झप्पसँगले। आज चाहिँ मेरो भ्लग यति भयो।